के तपाईले आफ्नो इपिएस को आईडी पासवर्ड बिर्सिनु भयो, अब कसरी रिकभर गर्ने होला भनेर तपाई सोच्दै हुनुहुन्छ? यदि सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ चिन्ता लिनु पर्दैन है त। किनभनेदेखि हामीले चाहिँ इपिएस को आईडी पासवर्ड पहिले नै बनाएको हुन्छ र त्यो चाहिँ बिर्सिएको खण्डमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ सजिलैसँग रिकभर गर्न सक्छौँ हैन। सो यदि तपाईहरु पनि कोरियामा इन्डियन भिसामा कार्यरत हुनुहुन्छ र तपाईले चाहिँ पहिले बनाउनु भएको तपाईको आफ्नो हैन इपिएस को आईडी पासवर्ड बिर्सनु भयो भनेदेखि चाहिँ तपाईहरुको लागि चाहिँ मैले त्यो आईडी पासवर्ड चाहिँ रिकभर कसरी गर्न सकिन्छ भनेर चाहिँ एउटा फुल भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु हैन। सो तपाईहरु चाहिँ मेरो टिकटक प्रोफाइलमा क्लिक गर्नु होला र तपाईहरुले मेरो युट्युब च्यानलको लिंक भेट्नुहुनेछ। सो त्यो लिंकको थ्रुबाट तपाईहरु चाहिँ गएर यो भिडियो चाहिँ हेर्नु होला है त। यो भिडियो हेर्नुभयो भने तपाईले चाहिँ आफूले पहिले बनाउनु भएको इपिएस को आईडी पासवर्ड तपाईले चाहिँ सजिलैसँग चाहिँ हैन रिकभर गर्न सक्नुहुनेछ हैन। तपाईले चाहिँ नयाँ पासवर्ड पनि तपाईले परिवर्तन गर्न सक्नुहुनेछ हैन। सो तपाईहरुलाई पनि यदि हैन इपिएस को आईडी पासवर्ड चाहिँ बिर्सिनु भएको छ र त्यसलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो भिडियो हेर्नु होला हैन। यो भिडियो हेर्नु भयो भने तपाईले सजिलैसँग आफ्नो बिर्सिनु भएको इपिएस को आईडी पासवर्ड तपाईले चाहिँ हैन पत्ता लगाउन सक्नुहुनेछ। सो एकपल्ट भिडियो चाहिँ राम्रोसँग हेर्नु होला है त।